गोर्खा जातिको विकल्प खोज्न भाजपा नरहेर काङ्ग्रेस नै विकल्प रहेको छ, अजय एडवर्ड्स। आउने 2024 को चुनावमा नेताको नभएर जनताको मुद्दा हुनुपर्छ, केशवराज पोखरेल। विधायक दोर्जे छिरिङ लेप्चालाई आज सिक्किम राज्यसभाबाट राज्य परिषदमा निर्वाचित निर्विरोध घोषित गर्यो। विशेष अपरेसन समूहले सिलिगुडी सहरको पूर्वी बाइपास नजिकैको क्षेत्रमा छापा मारेर केजीएफ समूहका 9 सदस्यहरूलाई पक्राउ गरे।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हाम्रो पार्टी कालेबुङ जिल्ला समिति आज गठन भएको छ। पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्सको उपस्थितिमा यो कमिटी गठन गरिएको छ, जसको सभापति निले कृष्ण राई, उपसभापति जोन बिट्टो, पेमा मोक्तान, असीम देवान, सचिव पिटर लेप्चा, सहसचिव चन्दन परियार, कृष्ण शर्मा, निमा भुटिया, कोषाध्यक्ष फुचुङ भुटियालाई चयन गरिएको छ। उक्त सभामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले नयाँ पदाधिकारीहरूलाई स्वागत जनाएका छन्। उनले सभालाई सम्बोधन गर्दै अब गोर्खा जातिको विकल्प खोज्न भाजपा नरहेर काङ्ग्रेस नै विकल्प रहेको भन्दै अजय एडवर्ड्सले आज काङ्ग्रेसको भारत जोडो यात्रामा सामेल हुने घोषणा गरेका छन्।
जुन चाहिँ परिवारले इन्डिया राज गरेको थियो, जुन चाहिँ परिवारसँग गोर्खा जातिको एउटा घनिष्ठ सम्बन्ध थियो सुभाष घिसिङको टाइममा, अनि त्यहाँ जाँदाखेरि राहुल गान्धीलाई मैले ज्यादा भनेन, मैले एउटै भने, तपाईँको परिवार र गोर्खा जातिको एउटा सम्बन्ध थियो। पूर्व हाम्रो सुभाष घिसिङज्यू र तपाईँको बाबा यसरी भेट भएको दिल्लीमा, दार्जिलिङमा नक्साहरू देखाए। अनि मेरो तपाईँलाई के मात्रै भन्नु छ भन्दाखेरि हाम्रो जाति लाचार भएको छ। भारत जस्तो देशमा हाम्रो जातिको सङ्ख्या पनि यति कम्ती, हामीलाई एउटा नेतृत्व, हामीलाई एउटा गार्जियन। तपाईँलाई देख्छु मणिपुरमा आगो लाग्दा तपाईँ पुगिरहेको, जम्मू काश्मीरमा के भने तपाईँ उभिरहेको। हाम्रो पनि दुःखमा अरू के पनि चाहिएन, तर तपाईँ साइडमा उभिदिएको छ भने हाम्रो जातिको
मिरिकबाट आएर, खरसाङबाट आएर कालेबुङमा हामीले कुनै पाठ पढाइरहनु पर्दैन। कालेबुङ जुन हिसाबले उभिएको हुन्छ, छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे समाजको कुनै पनि क्षेत्रमा किन नहोस्, कालेबुङले एउटा आफ्नो छुट्टै पहिचान बोकेको आजसम्म सर्वविदितै छ। हामीलाई भन्न मन लागिरहन्छ, हामीलाई के दुखेको छ भने हाम्रो कालेबुङ जिल्ला समिति, हाम्रो पार्टीले पनि यो याद गरेर जानुपर्छ। कालेबुङ जिल्ला नामकरण गरेर मात्रै, एउटा डिएम दिएर मात्रै हुँदैन। कालेबुङ जिल्लाले पाउनुपर्ने सम्पूर्ण सहुलियतहरू, सरकारी सहुलियतहरू जिल्लाले पाउने जे जति छ त्यो अब हाम्रो पार्टीले खोजेर ल्याएको हुनुपर्छ। किनभने नाम त जे नै राखे पनि भयो नि, नाम शाहरुख खान राख्दैमा त्यो मान्छे शाहरुख खान हुन्छ? शाहरुख खान कहिले हुँदैन, शाहरुख खानको आफ्नै अस्तित्व छ। र यसरी नै हेर्नुहोस्, आज कालेबुङ र दार्जिलिङ।
आगामी 2024 को चुनावमा नेताको नभएर जनताको मुद्दा हुनुपर्ने कुरो भागोप्रमो प्रमुख केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले गरेका छन्। आज दार्जिलिङ महकुमा भित्र पर्ने समष्टिहरूलाई लिएर योजना गरिएको उनले जानकारी दिएका छन्। उक्त सभापछि पत्रकारहरूसित कुराकानी गर्दै उनले संगठन भएपछि हामी भोटको लागि तयार भएर बस्नुपर्छ। पहाडमा सिस्टमले राजनीति होस् भन्ने हाम्रो सोच छ। यहाँ मुद्दाको राजनीति होस्, जनता समक्ष उपलब्धिको राजनीति होस्, उपलब्धिको राजनीति लिएर हामी जनता समक्ष जाउँ। त्यसको लागि तृणमूल स्तरदेखि माथिल्लो तहसम्म सांगठनिक ढाँचा ठिक बनाउनुपर्छ भन्ने हाम्रो सोच हो भनी बताएका छन्। जनताको बुनियादी समस्याको समाधान हुनुपर्ने कुरोमाथि जोड दिँदै केशवराज पोखरेलले नेताले भोट माग्न अघि जुन जुन कुरा गरेर भोट मागेको छ, दोस्रो पल्ट उनीहरू आउँदा पहिला गरेको बाचाहरू पूरा गरियो कि गरेन जनताले सोध्नुपर्छ भनी पोखरेलले बताएका छन्।
फोर्सलाई भोट लाउने चाहिँ मुद्दा जनताको हुनुपर्छ। हामी यही चाहिँ आह्वान गर्न चाहन्छौँ। मुद्दा पार्टीको होइन, जनताको मुद्दा चाहिँ अब यसो भएर जानुपर्छ।
24मा चाहिँ तपाईँको पार्टीको मुद्दा नभएर अब जनताको चाहिँ मुद्दा
हुने रहेछ। जनताको मुद्दा हुनुपर्छ। यो भोटमा त पार्टीको मुद्दा किन इम्पोर्टेन्ट? जनताको मुद्दालाई चाहिँ पार्टीले सिरोपर गरेर हेर्नुपर्छ। अनि जनताको मुद्दा के हुनुपर्छ भन्दाखेरि उपलब्धि। त्यो भोटमा जुनसुकै होस्, त्यो भोटमा सपोज एमपीको भोट आउँदैछ भने त्योभन्दा अगाडि एमपीले आँगनमा अथवा एमपीलाई भोट मागिदिनेहरूले, गाउँको नेताहरूले के भनेर भोट मागेको थिए, पुरा गरे भने भोट दिनुहोस्, प्रश्न सोध्नुपर्छ जनताले। त्यसरी भविष्यमा अर्को चुनाव आउला, चाहे एमएलएको आउला, एमएलएको चुनाव आउँदाखेरि एमएलएले अथवा एमएलएको नाममा गाउँमा भोट माग्नेले के भनेर मागेको थियो, पुरा गर्यो, पुरा गरेन भने के गर्नुपर्ने जनताले जान्नु पऱ्यो। त्यस पछाडि सभासदको चुनाव आउँछ, सभासद चुनावमा गाउँ गाउँमा सभासद चुनाव उठ्नेहरूले के भनेर चुनावमा उठेको थिए, उनीहरूले त्यो बाचा पुरा गरे, पुरा गरे भने जनताले त्यहाँ सघाउने। र यसरी जनताले अब चाहिँ मुद्दा केन्द्रित, जनताले मुद्दा निर्माण गर्नुपर्छ। अनि आजको पहाडको निम्ति मुद्दा चाहिँ, जनताको मुद्दा चाहिँ उपलब्धि जसले लिएर आउँछ त्यसलाई भोट लाउने हुनुपर्छ। यही चाहिँ हाम्रो पार्टीको सोच हो। अनि यदि हामीले पनि उपलब्धि गर्नु सकेनौँ भने हामीले पनि नकार्न सक्नुपर्छ है। अनि अरूले पनि खालि ढाँटी मात्रै बस्यो भने अरूलाई पनि नकार्न सक्नुपर्छ। मुद्दा चाहिँ जनताले डिसाइड गर्नुपर्छ, नेताले कोठामा बसेर होइन।
विधायक दोर्जे छिरिङ लेप्चालाई आज सिक्किमबाट राज्य परिषदमा निर्वाचित निर्विरोध घोषित गरियो। आरओको कार्यालयमा सहायक निर्वाचन अधिकृत कमिटी ग्यात्सो भुटिया र पर्यवेक्षक पेमा लादेन लामाको उपस्थितिमा द्विवार्षिक निर्वाचनको लागि निर्वाचन अधिकृत ललित कुमार गुरुङले डीटी लेप्चालाई निर्वाचनको प्रमाणपत्र प्रदान गरे। विशेष अपरेसन समूहले सिलगढी सहरको पूर्वी बाइपास नजिकैको क्षेत्रमा छापा मारेर केजीएफ समूहका नौ सदस्यहरूलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा विद्युत दास, राजीव बसक, हरमित सिंह, अरमान मोडक, अनुष्टुप मजुमदार, शुभम दास, मनिक हलदार, अजित अधिकारी र राज सिंह रहेका छन्। अभियुक्तहरू विरुद्ध सिलगढी महानगरीय प्रहरी भक्तिनगर पुलिस स्टेसनको आसीगाह चौकीमा मुद्दा दायर गरिएको थियो र आरोपीहरूलाई शुक्रबार जलपाइगुडी जिल्ला अदालतमा पठाइएको थियो। प्रहरी स्रोतको अनुसार पक्राउ परेका विरुद्ध धेरै उजुरी परेका छन्। अन्य धेरैको नाम फेला परेको छ। यो केजीएफ गिरोह सिलगढी सहरमा जग्गा कब्जा, लागु औषधि कारोबार, अपहरण, बन्दुकको कारोबार, जुवा खेल्ने लगायतका विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको थाहा लागेको छ। अलग राज्य गोर्खाल्यान्डको मागमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा आज कालेबुङ बजारदेखि पैदल यात्रा सुरु गरेको छ। कालेबुङको 11 माइल अवस्थित शहीद पार्कबाट सुरु गरिएको यात्रा समूहका प्रमुख किशोर प्रधान लगायत विक्रम छेत्री अनि अन्य एक्टिभिस्टहरूले यात्रामा सहभागिता जनाएका थिए। सुरु गरिएको यात्रालाई कालेबुङ जिल्ला पुलिस थानामा सोधपुछको निमित्त केही समय रोकिएको थियो। सोधपुछ भएपछि यात्रा सिधै दार्जिलिङतर्फ रवाना भएको छ।
नमस्कार सबैमा, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट सङ्ग्रामी अभिवादन। आज गोर्खाल्यान्ड एक्टिभिस्टको दोस्रो चरणको कार्यक्रममा हामी पैदल यात्रा कालेबुङदेखि दार्जिलिङसम्म गर्न गइरहेछौँ। पहिलो चरणको पदयात्रामा हामी खरसाङदेखि दार्जिलिङसम्मको पैदल यात्रा गरेका थियौँ। पैदल यात्रा हाम्रो गर्नुको मूल उद्देश्य भनेको हामी एउटै मागमा अडिग छौँ, जुन मागले हाम्रो स्वाभिमान बोकेको छ, जुन मागले हाम्रो अस्तित्व बोकेको छ, जुन मागले हाम्रो चिनारी बोकेको छ। हामी छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति गठन भएको समूह हो र यो समूहले बारम्बार यसै कामको निम्ति हामी काम गर्ने गर्छौँ। र त्यसैले गर्दा आज विवेकानन्दको जन्मदिन पनि यो पावन अवसरमा हामी श्रद्धाञ्जली शहीदहरूलाई, जो गोर्खाल्यान्डकै निम्ति उनीहरूले आफ्नो वर्तमान गुमाएका थिए, ती शहीदहरूलाई हामी श्रद्धाञ्जली चढाएर उनीहरूको आशीर्वाद लिएर हामी आज यो 11 माइलको परिसरबाट, शहीद स्मारकको परिसरबाट हामी दार्जिलिङतर्फ गइरहेका छौँ। आज हाम्रा सम्पूर्ण एक्टिभिस्ट साथीहरू हामीसँग हुनुहुन्छ। हामी जुन गोर्खाल्यान्डको जुन हामीले भनेका छौँ कि गोर्खाल्यान्ड हाम्रो दायित्व हो, गोर्खाल्यान्ड मेरो दायित्व, मेरो गोर्खाल्यान्ड भनेका छौँ। त्यही वचनलाई हामी प्रतिबद्धता लिँदै हामी आज
मुख्यमन्त्रीद्वारा महिन्द्र पिकअप गाडीको साँचो एक लाभार्थीलाई हस्तान्तरण। जनभेट कार्यक्रमको तेस्रो दिन फेरि एकपटक मुख्यमन्त्री प्रेमसिंह तामाङले दोस्रो आइआरबीएन बटालियन मुख्यालय पिपलेमा महिन्द्र पिकअप गाडीको साँचो हस्तान्तरण गरेका छन्। सुदेश छेत्री, शान्तिनगर वार्ड नम्बर नयाँ बजार जोरथाङ नगर पञ्चायतले जनभेट कार्यक्रमको पहिलो दिन मुख्यमन्त्री समक्ष निवेदन दिएको थियो।
लामागाउँ गोल्ड कप सुपर गर्ल्स महिला फुटबल प्रतियोगिता सुरु। पहाडकै चर्चित फुटबल प्रतियोगिता लामागाउँ गोल्ड कप नवौं संस्करणको अवसरमा Super Girls Gold Cup football प्रतियोगिता दोस्रो संस्करण बिहिबार सुरु गरियो। लामागाउँ वेलफेयर सोसाइटीको आयोजनामा सुरु गरिएको कार्यक्रममा प्रमुख अतिथि विद्युत विभाग बिजनबारी स्टेसन प्रमुख पेमा डोमा तामाङ थिइन् भने प्रारम्भिक खेल शेर गर्ल्स कालेबुङ बनाम इलाम एफसी माझ भयो, जसमा 1को विरुद्ध 2 गोल गरेर इलाम एफसी प्रतियोगिताको अघिल्लो चरणमा स्थान बनाउन सफल भयो। मतिगढा थाना अन्तर्गत चान्दमुनि इलाका संलग्न रेलवे लाइन किनार जंगलबाट नाग्न अवस्थामा अज्ञात व्यक्तिको शव उद्धार भएपछि इलाकामा सनसनी फैलियो। प्राप्त जानकारी अनुसार आज बिहान स्थानीय मानिसहरूले जंगलमा उक्त व्यक्तिको शव देखेपछि घटनाबारे पुलिसलाई जानकारी दिए। घटनाको खबर पाए लगत्तै मतिगढा पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेपछि पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल पठाइएको छ। तथापि मृतकको परिचय जुटाउन सकेको छैन। पुलिस सूत्रले दिएको जानकारी अनुसार व्यक्तिको शरीरमा कुनै चोटको निशान छैन। व्यक्तिले आत्महत्या गरेको अथवा हत्या भएको हो भन्ने विषयमा हाल रहस्य नै छ। पोस्टमार्टमको रिपोर्टपछि मात्र मृत्युको सठिक कारण थाहा लाग्ने बताइएको छ। पुलिसले घटनाको जाँच सुरु गरिसकेको पनि थाहा लागेको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
আপনার বাড়ির গ্রিলের জন্য কোন স্টিল নেবো বলুন তো?
এখানেও। সঠিক স্টিল বেছে দেব আমরা। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
রিয়েল বিল্ড, বাড়ি তৈরির real guide.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212.
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Critical, life support লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও।
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির operation successful. Real build, বাড়ি তৈরির real guide.
रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery!
हो बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नम्बर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
नगरपालिकाद्वारा अबदेखि फोहोर मैला उठाउन प्रत्येक घरबाट 30 रुपियाँबाट बढाएर 50 रुपियाँ बनाएको छ। त्यसको साथमा अब नगरपालिका क्षेत्रका जनताले नगरपालिकाबाट पाउने विभिन्न सहुलियतहरू जस्तै स्थायी बासिन्दाको प्रमाणपत्र, जन्म प्रमाणपत्र, मृत्यु प्रमाणपत्र, आयको प्रमाणपत्र, फ्यामिली ट्री सबैको लागि फोहोर मैला फ्याँकेको स्लिप अनिवार्य रूपमा ल्याउनु पर्ने भएको छ। मैला फ्याँक्नलाई तिरेको स्लिप छ भने मात्र नगरपालिकाबाट पाउने सहुलियतहरू पाउन सकिने भएको यो आगामी महिना फरवरीदेखि लागू भएको छ। फोहोर मैला फ्याँक्नलाई प्रत्येक घरबाट 50 रुपियाँ संलग्न गरिनेछ भने होटल, दोकान, होमस्टे, सपिङ मलबाट विभिन्न रेट लागू हुने भएको छ। उक्त कुरालाई सचेत गराउन आज खरसाङको वार्ड नम्बर 14मा नगरपालिकाको आयोजनामा जनचेतना कार्यक्रम सम्पन्न भएको छ।
नमस्कार। खरसाङ नगरपालिकाद्वारा खरसाङ नगरपालिका अन्तर्गत 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डसम्म जुन प्रकारले घर घरमा गएर हाम्रो जुन चाहिँ कर्मबन्धुहरूले जुन गार्बेज कलेक्सन गर्दैछ, उक्त विषय लिएर जनचेतना कार्यक्रम हामीले सुरु गरिसकेको छौँ। गत केही दिन अगाडिदेखिको प्रत्येक वार्डमा हामीले जनसाधारणलाई सूचित गरे बापत हामीले प्रत्येक घरबाट गार्बेज कलेक्सनको जुन फिज 30 रुपियाँ गरेर पनि उठाउने एउटा प्रावधान हामीले राखेको थियौँ। तर वर्तमानको समयमा जुन चाहिँ गभर्मेन्टले जुन एउटा नोटिफिकेसन जाहेर गरेर जुन घरको डोमेस्टिकको चार्ज, होटेलको चार्ज, ग्रोसरी सप, पार्लर, टिभी दोकान, इच एन्ड एभ्रिथिङको एउटा रेट चार्ट बनाएर बनाएको थियो। त्यो उक्त रेट चार्ट अनुसारलाई हामीले अनुसन्धान गरेर हामीले त्यसमाथि निरीक्षण गरिगरिकन हामीले एउटा मुनासिब जनहितको निम्ति खरसाङ नगरपालिकाले एउटा रेट चार्ट बनाएको छ। गत केही दिन अगाडिदेखिको हामीले खरसाङको मोटर स्ट्यान्डमा, हस्पिटल मोडमा, बाटाको अगाडिपट्टि नगरपालिकाको कार्यालयमा हामीले लगाइसकेको थियौँ। तर हामीले डोमेस्टिकको मात्र 30 रुपियाँ गरेर उठाउँदैनौँ। अब उपरान्त हामीले अब डोमेस्टिक जो घरबाट कलेक्सन गर्छ 50 रुपियाँ गरेर उठाउने हामीले एउटा निर्णय लिइसकेको छौँ। त्यो सँगसँगै होटल व्यवसाय सबैको लागि एउटा रेट चार्ट जुन चाहिँ आजसम्म पनि स्ट्यान्डमा पर्याप्त छ त्यहाँनिर रेट चार्ट, त्यही अनुरूप नै हामी अब सङ्कलन गर्नेछौँ।
मिलन संघ लासा भिला दार्जिलिङमा नेहरू युवा केन्द्र दार्जिलिङ र मिलन संघको संयुक्त तत्वावधानमा स्वामी विवेकानन्दको 161औं जन्मजयन्तीको अवसरमा आज राष्ट्रिय युवा सप्ताह अन्तर्गत राष्ट्रिय दिवस पालन गरियो। भलिन्टियर युथ अर्गनाइजेसन दार्जिलिङका उपाध्यक्ष श्रद्धा तामाङको स्वागत सम्भाषणबाट सुरु गरिएको यस कार्यक्रममा भलिन्टियर युथ अर्गनाइजेसनका मूल सचिव शिवकुमार राईको मुख्य उपस्थिति थियो भने कार्यक्रमका प्रमुख अतिथि संघका अध्यक्ष प्रताप सार्की थिए। कार्यक्रममा लगभग 50 जना युवाहरूलाई लिएर स्वामी विवेकानन्दको विषयमा निबन्ध प्रतियोगिता राखिएको थियो। अध्यक्ष प्रताप सार्कीको बाहुलीबाट दीप प्रज्वलन एवं शिवकुमार राईद्वारा माल्यार्पण गरेपछि सम्पन्न गरिएको प्रतियोगितामा निर्णायक सुशाङ्क राईको निर्णायक अनुसार प्रथम तेन्जिङ तामाङ, दोस्रो दिपेश तामाङ र तेस्रो दिगेन तामाङ भएका छन्। भारतका युवा प्रतीक स्वामी विवेकानन्दको जन्मजयन्तीको उपलक्ष्यमा आज जिल्ला प्रशासनिक केन्द्र सोराङमा आयोजित एक कार्यक्रममा राष्ट्रिय युवा दिवस मनाइएको छ। जिल्ला कलेक्टर सोरेङ एसिडी योङडा, एडिएम धीरज सुवेदी, एसिडी विकास घायस पेगा र डीएसी कर्मचारीहरूसहित प्रधानमन्त्री श्री नरेन्द्र मोदीले सम्बोधन गरेको राष्ट्रिय स्तरको भिडियो कन्फरेन्समा सामेल भए, जुन प्रत्यक्ष नासिक महाराष्ट्रबाट स्ट्रिम गरिएको थियो। त्यसैगरी राष्ट्रिय युवा दिवसको अवसरमा 21 सोरङ ग्राम पञ्चायत एकाइले सोरङ बजारमा एक दिने लागु औषधि विरुद्धको कार्यक्रम आयोजना गरेको थियो, जसमा एडिसी, ग्राम पञ्चायत, बीडीओ, सोरेङ क्षेत्र अधिकारीहरूको उपस्थिति रहेको थियो। फोहोर प्रबन्धन तथा व्यवस्थापनको दिशामा प्रत्येक नागरिक अग्रसर हुनुपर्ने बारे मानिसहरू कति सचेत छन् भन्ने कुरा आज पनि चिन्ताको विषय बनेको अनुमान लगाउन सकिन्छ। विभिन्न स्थानमा राखिएको डस्टबिन भरिएर बाहिर अलपत्र परेको मैला कुचेला निर्दिष्ट ठाउँमा लगेर फ्याँकिने दायित्व कसैले लिने भन्ने बारे मानिसहरूमा अझै चेतनाको अभाव देखिन्छ। नागरी फार्म चियाबारीको एउटा डस्टबिनमा यस्तै दृश्य देखियो। नागरी फार्ममा मात्र नभएर यस्ता दृश्यहरू अन्य ठाउँहरूमा पनि नदेखिएको भने होइनन्। स्वच्छ तथा स्वस्थ समाज निर्माणमा फोहोर व्यवस्थापनले कति महत्त्वपूर्ण छ भन्ने विषयलाई गम्भीरतापूर्वक लिन आवश्यक देखिएको छ। अखिल भारतीय नेपाली अनुसूचित जाति संघ नागरी धजे समष्टिले नयाँ वर्षको क्यालेन्डर सार्वजनिक गरेको छ। 2024 सालको सुरुवातमा नववर्षको शुभेच्छा शुभकामना सहित समष्टिले क्यालेन्डर सार्वजनिक गरेको सन्तराज मङ्रातीले बताएका छन्। संघको एकता र अखण्डता कायम रहोस् भन्दै तिनले उक्त क्यालेन्डर सम्पूर्ण शाखा प्रशाखामा वितरण गरिने जानकारी गराएका छन्। जीटीए नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारी गोदामधुरामा समाज भवन निर्माण कार्यको शिलान्यास सम्पन्न गरियो। भागोप्रमो नागरी धजे समष्टि उपाध्यक्ष सजन्य गिरी, ठेकेदार पक्षबाट आएका सुगम गुरुङ, बुथ समिति प्रतिनिधिगण तथा ग्रामवासीको उपस्थितिमा विधिवत भूमि पूजा गरियो। 15 लाख अधिक रुपियाँको लागतमा उक्त समाज भवनको निमित्त रूपकुमार तामाङ तथा परिवारले दिवंगत आत्माको स्मृतिमा उपलब्ध गराएको जमिनमा निर्माण गरिने बताएको छ।
र यो गाउँमा एउटा हल हुनुपर्छ भनेर हामीले धेरै अगाडिदेखिको प्रयास गर्दै थियौँ र प्रयास गर्दाखेरि पहिला धेरै वर्ष अगाडि, धेरै वर्ष भन्दाखेरि पनि लगभग 2 वर्ष अगाडि यो हलको एफसिओहरू सबै भएको थियो। तर भए तापनि फेरि बादमा गएर क्यान्सल भयो। क्यान्सल भएर गइसकेपछि फेरि हामीले कोसिस गर्दै गयौँ, गर्दै गयौँ र कोसिस गर्दै जाँदाखेरि योपालि चाहिँ आएर चाहिँ यसको अस्ति टेन्डर भयो है, 15 लाख स्याङ्सन भएर तपाईँको टेन्डर पनि भएर वर्क अर्डर पनि भइसक्यो। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यो हलको तपाईँहरूको लेन्थ र ब्रेथ लगभग सायद डिपार्टमेन्टले भोलितिर जब यहाँ काम स्टार्ट गर्छ, भोलि पर्सिदेखिको काम स्टार्ट गर्दाखेरि डिपार्टमेन्टबाट इन्जिनियर आइदिन्छ। इन्जिनियर आएर तपाईँहरूको यहाँ लाइन दिन्छ र लाइन दिएर यसको लेन्थ ब्रेथहरू मेजरमेन्ट गर्छ। र लेन्थ ब्रेथ चाहिँ लगभग मेरो सोचाइमा अस्ति हामीले डाँडा गाउँ, यो सँगैको डाँडा गाउँ अस्तिको आइतबार मात्रै हामीले स्टार्ट गऱ्यो त्यहाँ काम। त्यहाँ डाँडा गाउँमा चाहिँ त्यहाँ गाउँकै भाइहरूले काम गर्ने भएर स्टार्ट गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 28 बाई 18को एउटा हल बनिँदैछ, यति नै एमाउन्टको। र यहाँनिर पनि मलाई लाग्छ सायद त्यति नै बनिन्छ होला, त्यत्रै बनिन्छ होला जस्तो मलाई लाग्दैछ।
र आज यो गोदामधुरा परिसरमा है समाज भवन निर्माण कार्यको शिलान्यास भयो, यो बारेमा अलिकति भनिदिनुहोस् न सर।
नमस्कार, म एसके बान्तावा गोदामधुरा निवासी। आज हाम्रो गोदामधुरामा दीर्घ दिनदेखिको हाम्रो जुन यो समाजघरको डिमान्ड थियो, त्यो डिमान्डलाई चाहिँ आज हाम्रो यहाँ फुलफिल भएको छ र यो कार्यक्रममा आज हामीले यहाँनिर भूमि पूजन गरेर शिलान्यासको काम सम्पन्न गऱ्यौँ।
यो कार्यमा हामीलाई हाम्रा जिटिएका हाम्रो समष्टिका प्रेसिडेन्ट सञ्जय गिरी, साथै बिल्डर पक्षबाट चाहिँ सुगम गुरुङ यहाँ उपस्थित भयो। अनि हामी गाउँका सम्पूर्ण प्रत्येक घरका सदस्य सदस्यहरू यहाँनिर उपस्थित भइवरिकन चाहिँ आज यो हाम्रो समाज घरको भूमि पूजनको कार्यक्रमलाई सम्पन्न गर्यौँ। यो समाज घर भवनको जमिन दान गर्ने हाम्रो दाता हुनुहुन्छ श्री रूपकुमार तामाङ अनि उहाँको श्रीमती दिलकुमारी तामाङ। उहाँहरू दुईजनाले उहाँको आफ्नो माताश्रीको जुन आदेश अनुसार, उहाँ त बितिसक्नुभयो, उहाँको आदेश अनुसार चाहिँ यो जमिनलाई चाहिँ जसरी हुन्छ समाजको एउटा उपलब्धिको लागि, समाजको सेवाको लागि चाहिँ यो भूमिदान गर्नु भन्ने उहाँको एडभाइस थियो, उहाँको सुझाव थियो।
खरसाङ खण्ड अन्तर्गत लङभ्यू अस्पताल लाइनमा स्वास्थ्य केन्द्रको निर्माण कार्यको लागि शिलान्यास जीटीए महिला एवं बाल कल्याण विभागकी कार्यकारी सभासद कल्पना प्रधानको बाहुलीबाट विधिवत पूजा अर्चना सहित सम्पन्न गरिएको छ। 57,70,000को लागतमा निर्माण हुन गइरहेको स्वास्थ्य केन्द्रको निर्माण कार्यको शिलान्यासले क्षेत्रवासीमा खुसीको लहर छाएको बताएको छ। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै सभासद कल्पना प्रधानले लङभ्यू क्षेत्रमा निर्माण हुन गइरहेको स्वास्थ्य केन्द्रको निमित्त क्षेत्रवासीको पक्षबाट जीटीए प्रमुख कार्यपाल अनित थापा अनि कार्यकारी सभासद अरुण सिंहजीप्रति कृतज्ञता प्रकट गरिन्। लङभ्यू चियाबारीको अस्पतालको अवस्था दयनीय भएको कारणले स्वास्थ्य केन्द्रको निर्माणले क्षेत्रवासीलाई धेरै सुविधा हुने जनाइएको छ।
धेरै वर्षदेखिको यो एउटा सपना यो भएर गएको पनि फेरि पछि यसको स्टप भयो यो कार्यवाही। र पछि फेरि जब सुरुवात हुँदाखेरि हामी सबैले अनि मैले पनि खुदै अरुण सिंहजी एक्जिक्युटिभ सभासद हुनुहुन्छ यो डिपार्टको, उहाँलाई मैले छोडिनु हुँदैन यो लङभ्यू, यो के अरे रोहिणी गाडीघोडाको यो जुन चाहिँ एकदम ल्याप्स भएर गयो हेल्थ सेन्टर एकदम चाहिएको छ। बगानको अवस्था ठिक छैन, बगानको हस्पिटलमा पनि ठिकसँगले कतिवटा हुनु सक्दैन र त्यो झट्टैभन्दा झट्टै नछोडियोस् भनेर मैले बार बार अरुण सिंहजीलाई मैले भनेको हो। अनि हाम्रो मणिराज भाइ यहाँ सबै यहाँको लोकल उयोहरूले पनि एउटा जोड गरेको हो। र आजको दिनमा यो सफल भएर हाम्रो यो यहाँको स्थानीय हाम्रो लङभ्यूको निम्ति एउटा स्वास्थ्य केन्द्र हुन गइरहेछ। र यसमा सबभन्दा प्रथम आजको यो सभामा हाम्रो समष्टि सभापति भाइ मणिराज अनि हाम्रो सेन्ट मेरिज थर्डका उपप्रधान हाम्रो छोरा सन्तोष, यसरी नै छोरा समष्टि सेक्रेटरी ललित प्रधान र एजेन्सी हाम्रो सन्त कुमार थामी है, मेरै विद्यार्थीहरू अनि सम्पूर्ण आजको यो बिमला, दिपिका, के अरे हाम्रो सुभद्रा, रमुला आएन रहेछन्, पञ्चायत मेम्बर अनि सँगसँगै बिमेटारबाट हाम्रो निरज छ, समितिबाट हाम्रो मौसम छ र यसरी अरू को यति नै होइन हाम्रो पञ्चायत समितिहरू अनि उपस्थित सम्पूर्ण हाम्रो यसको वरिपरिको जति पनि गाडीघोडाबाट आएको छ, हाम्रो निरज आइपुगेको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।